nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित हुने नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। शनिबार प्रकाशित भएका राष्ट्रिय दैनिक पत्रिकाहरूले फरक फरक विषयलाई आफ्नो प्रमुख समाचार बनाएर छापेका छन्। गोरखापत्रले संसदमा भएको विवादबारे प्रमुख समाचार बनाएको छ। दुई प्रमुख प्रतिपक्षी दलहरू नेपाली कांग्रेस र तराई मधेस लोकतान्त्रिक पार्टीले सेना समायोजन सम्बन्धी उच्च स्तरीय समितिमा प्रतिनिधित्वलाई लिएर संसद अवरुद्ध पारी बजेट पारित हुन नदिने चेतावनी दिएका छन्। कांग्रेसले त माओवादीले शान्ति सम्झौता पालना नगरेको र रक्षा मन्त्री रामबहादुर थापाले व्यापारी रामहरि श्रेष्ठको हत्याका मुख्य अभियुक्त कालीबहादुर खामलाई भेटेको भन्दै थापाको राजीनामा माग गरेको छ। नेपाल समाचार पत्रले राष्ट्रपति डाक्टर रामवरण यादवले राजनीतिलाई फोहोरी खेलको संज्ञा दिनुभएको विषयमा मुख्य समाचार छापेको छ। उहाँले भन्नुभएको छ, चिकित्सक हुँदा मैले जति इज्जत कमाएको थिएँ त्यो अहिले कमाउन सकिनँ। नारायणहिटी दरबार सङ्ग्रहालय अहिले जीर्ण स्थितिमा पुगेको बारे समाचार पत्रले अर्को समाचार छापेको छ। समाचार अनुसार तत्कालीन राजा वीरेन्द्रको वंश नाश भएदेखि नै जीर्ण बन्दै गएको दरबारका छानामा अहिले पुरै झारपात उम्रिएको छ। कान्तिपुरले समायोजन विवाद तीव्र शीर्षकमा मुख्य समाचार छापेको छ। शान्ति तथा पुनर्निर्माण मन्त्री जनार्दन शर्माले लडाकुको इच्छा अनुसार सेना समायोजन गरिने बताउनु भएको छ भने नेपाली कांग्रेसका कार्यवाहक सभापति सुशील कोइरालाले माओवादी सेनालाई राष्ट्रिय सेनामा समायोजन गरे विद्रोह हुने चेतावनी दिनुभएको छ। माओवादीका सल्लाहकारमा पूर्व राजावादीहरू शीर्षकमा कान्तिपुरले अर्को समाचार छापेको छ। राजाको पक्षमा खुलेर लागेका तत्कालीन निमित्त परराष्ट्र सचिव हिराबहादुर थापा अहिले प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकार हुनुभएको छ। त्यस्तै पूर्व मुख्य सचिव लोकमान सिंह कार्कीलाई प्रधानमन्त्रीको विज्ञ समूहको प्रमुख बनाउन लागि छ। पञ्चायतकालीन अञ्चलाधीश सूर्यबहादुर सेन ओली पनि प्रचण्डका निकट रहँदै आउनुभएको छ। त्यस्तै पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेसँग पनि प्रधानमन्त्री दाहालको विशेष सम्बन्ध रहेको कान्तिपुरले उल्लेख गरेको छ। नयाँ पत्रिकाले काठमाडौँ महानगरपालिकाका एक स्थायी कर्मचारीलाई कांग्रेस उपसभापति रामचन्द्र पौडेलले निजी ड्राइभरको रूपमा काम लगाइरहेको खुलासा गरेको छ। पौडेल शान्ति तथा पुनर्निर्माण मन्त्री भएको बेला ती कर्मचारी चन्द्रबहादुर लामालाई सो मन्त्रालयमा काजमा खटाइएको थियो। सरकारले शान्ति सुरक्षा र प्रशासनिक सुधारलाई केन्द्रमा राखेर विशेष कार्यक्रम ल्याउन लागेको बारे पनि नयाँ पत्रिकाले अर्को समाचार छापेको छ। अन्नपूर्ण पोस्टका अनुसार उपराष्ट्रपति परमानन्द झाको सेना समायोजन समिति असंवैधानिक भन्ने भनाइप्रति मधेसी जनाधिकार फोरमले आपत्ति जनाएको छ। फोरम अध्यक्ष एवं परराष्ट्र मन्त्री उपेन्द्र यादवले उपराष्ट्रपतिको भनाइ असंवैधानिक भएको भन्दै आपत्ति प्रकट गर्नुभएको हो। काठमाडौँबाट शनिबार प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेप यति नै।
nepalnews.com.